नमस्कार सबैजनालाई स्वागत छ आजको भिडियोमा। आजको भिडियोमा हामीले कोरियन भाषा नयाँ पाठ्यक्रमको च्याप्टर 27 को शब्द र अर्थ पढ्नेछौँ। च्याप्टरको नाम छ हानगुगे खिन्यम इल। यसको अर्थ कोरियाको स्मारक दिनहरू अथवा सम्झनाका दिनहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब र भिडियोमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। अब मिनिङ सुरु गरौँ। खिन्यम हादा यसको अर्थ सम्झना गर्नु। खागु यसको अर्थ फर्निचर र परिवार दुवै अर्थ हुन्छन्। खाकाप्ता यसको अर्थ नजिक हुनु। खाजाङ यसको अर्थ सबैभन्दा। खाजङ यसको अर्थ घरायसी। खाजोक यसको अर्थ परिवार। खाकजोङ यसको अर्थ विभिन्न, विभिन्न प्रकार। खामसा यसको अर्थ कृतज्ञता, ग्र्याटिट्युड र धन्यवाद दुवै अर्थ हुन्छन्। खुक्काइन यसको अर्थ राष्ट्रिय। खेगुक यसको अर्थ स्थापना, राज्यको अथवा देशको स्थापना। खेइन यसको अर्थ निजी, व्यक्तिगत। खेछनजल यसको अर्थ राष्ट्रिय स्थापना दिवस। खनगाङ यसको अर्थ स्वास्थ्य। खमुनसेक यसको अर्थ कालो रङ। खेयाङ हादा यसको अर्थ झन्डा फहराउनु। ख्यरोन यसको अर्थ विवाह। ख्यरोनसिक यसको अर्थ विवाह समारोह। ख्यङ्गु यसको अर्थ अवस्था। ख्यङछुक खानुन यसको अर्थ उत्सव मनाउने, सेलिब्रेट गर्ने। ख्यङछुक हादा यसको अर्थ मनाउनु, सेलिब्रेट गर्नु, उत्सव मनाउनु। ख्यङहम यसको अर्थ अनुभव। खोदुङ हाक्यो यसको अर्थ उच्च विद्यालय, हाई स्कुल। खोङह्यु इल यसको अर्थ सार्वजनिक बिदा। ख्वाङबोकजल यसको अर्थ स्वतन्त्रता दिवस। खुग्यङ हादा यसको अर्थ अवलोकन गर्नु, हेर्नु। खुग्युङ यसको अर्थ राष्ट्रिय वित्त, नेसनल फाइनेन्स। खुग्यङ इल यसको अर्थ राष्ट्रिय बिदा। खुक्किरुल थाल्दा यसको अर्थ झन्डा फहराउनु। खुथोङ्गान यसको अर्थ त्यो अवधिमा। खुल्लोजा ए नाल यसको अर्थ कामदार दिवस। खुम्बान्जी यसको अर्थ सुनको औँठी। खिन्यम सिख यसको अर्थ स्मरण समारोह, सम्झनाको समारोह। खिन्यम इल यसको अर्थ स्मारक दिन, सम्झनाको दिन। खिप्पुम यसको अर्थ खुसी। खिथा यसको अर्थ अन्य। खिइल यसको अर्थ पुण्यतिथि। कोत यसको अर्थ फूल। कोछुल थारादुरिदा यसको अर्थ फूल अर्पण गरिदिनु, फूल झुन्डाइदिनु अथवा फूल लगाइदिनु। कुन्नास यसको अर्थ सकाएर। नाल यसको अर्थ दिन। नाल्चा यसको अर्थ मिति। नेपाल यसको अर्थ नेपाल। नोदोङजा यसको अर्थ कामदार। नोरे जाराङ यसको अर्थ गायन प्रतियोगिता, सिङ्गिङ कम्पिटिसन। थायाङ ह्वाद्वेदा यसको अर्थ विविधीकरण हुनु, विभिन्नता हुनु। थोल यसको अर्थ पहिलो जन्मदिन। थान यसको अर्थ शब्द। थाङ्यनी यसको अर्थ अवश्य पनि र स्वाभाविक रूपमा। थेबुबुन यसको अर्थ अधिकांश। थेफ्यो यसको अर्थ प्रमुख, प्रतिनिधि। थोवाजुदा यसको अर्थ सहयोग दिनु। थोकरिप यसको अर्थ स्वतन्त्रता। थोरा खासिदा यसको अर्थ निधन हुनु, मृत्यु हुनु। थोलजान्छी यसको अर्थ पहिलो जन्मदिनको पार्टी। थोङन्यु यसको अर्थ सहकर्मी। थुरिदा यसको अर्थ दिनु, टक्र्याउनु। तातुथान यसको अर्थ तातो, न्यानो। तारो यसको अर्थ छुट्टै। तुतकिप्ता यसको अर्थ अर्थपूर्ण, गहिरो अर्थ हुनु। माउमुल छनहादा यसको अर्थ मनलाई व्यक्त गर्नु, मनको भावलाई व्यक्त गर्नु। मान्दुनुन यसको अर्थ बनाउने। मानसे यसको अर्थ जय जय अथवा जिन्दाबाद। मादप्ता यसको अर्थ स्वाद नहुनु। मासिनुन्दे यसको अर्थ मिठो भएकाले। मेन्यन यसको अर्थ प्रति वर्ष। मेदाल यसको अर्थ प्रति महिना। मन्ज यसको अर्थ पहिला। मेसिजी यसको अर्थ मेसेज। मोइदा यसको अर्थ जम्मा हुनु। मोक्न्यम यसको अर्थ मौनता। मुन्जाङ यसको अर्थ वाक्य। मियकुक यसको अर्थ समुद्री लेउको सुप। मिचुल यसको अर्थ अन्डरलाइन। फाकुदा यसको अर्थ साट्नु, परिवर्तन गर्नु। फात्ता यसको अर्थ पाउनु, लिनु। फारुम यसको अर्थ उच्चारण। फाप यसको अर्थ भात। फाङसिक यसको अर्थ तरिका। फपजङ गोङ्ग्युइल यसको अर्थ वैधानिक सार्वजनिक बिदा, कानुनले तोकेको बिदा, कानुनी बिदा। फेथुनाम यसको अर्थ भियतनाम। फोकनाल यसको अर्थ अति गर्मी दिन। फोलिङ्गुल छिदा यसको अर्थ बलिङ खेल्नु। फोम यसको अर्थ वसन्त। फुमोनिम यसको अर्थ अभिभावकज्यू। फुबुन यसको अर्थ भाग, अंश। फुलगोगी यसको अर्थ पोलेको मासुको परिकार। फिबिम्बाप यसको अर्थ मिक्स भात। साशिल यसको अर्थ सत्य, तथ्य, वास्तविकता। साल्दा यसको अर्थ बसोबास गर्नु। सामगेथाङ यसको अर्थ सिङ्गलै उसिनेको कुखुराको सुप। सामिलजल यसको अर्थ स्वतन्त्रता आन्दोलन दिवस। साङदाम यसको अर्थ परामर्श। सेङ्गाक यसको अर्थ सोच, विचार। सेङ्गिल यसको अर्थ जन्मदिन। सबिसु यसको अर्थ सेवा। सन्मुरुल छुदा यसको अर्थ उपहार दिनु। सिकमिन यसको अर्थ उपनिवेश, सम्झौता दुवै अर्थ हुन्छन्। सङब्यल यसको अर्थ लिङ्ग, जेन्डर। स्योफिङ यसको अर्थ किनमेल। सुसुङ्गे नाल यसको अर्थ गुरु दिवस। सिजाक द्वेनुन यसको अर्थ सुरु हुने। सिल्लाङ यसको अर्थ दुला। आगी यसको अर्थ बच्चा। आरे यसको अर्थ तल। आबजी यसको अर्थ बुवा। आजु यसको अर्थ धेरै। आजिक यसको अर्थ अझै। आल्माजुन यसको अर्थ मिल्ने। एदोहानुन यसको अर्थ दुःख मनाउने, शोक मनाउने। एदो यसको अर्थ शोक, दुःख। याकुक यसको अर्थ औषधि पसल। अरिदा यसको अर्थ जवान हुनु। अरिनीनाल यसको अर्थ बाल दिवस। अबैनाल यसको अर्थ अभिभावक दिवस। यजनी यसको अर्थ अझै पनि।
अहिलेसम्म दुवै अर्थ हुन्छ। यहेङजी यसको अर्थ भ्रमण क्षेत्र। यगिदा यसको अर्थ ठान्नु, सोच्नु। यक्साजगुरो यसको अर्थ ऐतिहासिक रूपमा। यनग्यलद्वेनुन यसको अर्थ जोडिने। यल्लिदा यसको अर्थ समायोजन हुनु, खुल्नु। येपुन यसको अर्थ सुन्दर। यमवनहादा यसको अर्थ कामना गर्नु। येजने यसको अर्थ विगतमा, पहिल्यै, धेरै अघि। ओम्गिदा यसको अर्थ सार्नु, ओसार पसार गर्नु। वानसङहादा यसको अर्थ पुरा गर्नु। वेगुकिन यसको अर्थ विदेशी। वेगुकिन नोदोङजा जीवन सेन्थ यसको अर्थ विदेशी कामदार सहायता केन्द्र। योजुम यसको अर्थ आजभोलि। उरिनारा यसको अर्थ हाम्रो देश। वनहानुन यसको अर्थ चाहने। विरोहादा यसको अर्थ सान्त्वना दिनु। उमाक यसको अर्थ सङ्गीत। इनाल यसको अर्थ यो दिन। इरहान यसको अर्थ यस्ता। ईसा यसको अर्थ बसाइसराई। इयोङहादा यसको अर्थ प्रयोग गर्नु। इजे यसको अर्थ अब। इन्सा यसको अर्थ अभिवादन। इल्बानजक यसको अर्थ सामान्य, साधारण। इल्बोन यसको अर्थ जापान। इल्बोने सिकमिन छिबेरो बुथ यसको अर्थ जापानको औपनिवेशिक शासनदेखि। इलसेङ यसको अर्थ जीवन र जीवनकाल दुवै अर्थ हुन्छन्। इरादा यसको अर्थ काम गर्नु। छाजु यसको अर्थ प्राय। छन्थोङजकिन यसको अर्थ परम्परागत। छन्थोङफाङसिक यसको अर्थ परम्परागत तरिका। छरादा यसको अर्थ ढोग गर्नु। छङमाल यसको अर्थ साँच्चै। छङहादा यसको अर्थ तोक्नु, निश्चित गर्नु। छारादा यसको अर्थ बढ्नु, हुर्कनु। छान्जी यसको अर्थ भोज। छाङनानगाम यसको अर्थ खेलौना। छाङ्रेरुल छिरुदा यसको अर्थ अन्त्येष्टि गर्नु, दाह संस्कार गर्नु। छाङ्रे सिख यसको अर्थ अन्त्येष्टि, दाह संस्कार। छाङ्रे सिकजाङ यसको अर्थ अन्त्येष्टि गर्ने ठाउँ। छेसा यसको अर्थ श्राद्ध। छेसारुल छिनेदा यसको अर्थ श्राद्ध गर्नु। छेइल यसको अर्थ सबैभन्दा। छोरी बप यसको अर्थ पकाउने तरिका, रेसिपी। छोमुन गेक यसको अर्थ मृतकको परिवारलाई भेट्न आउने व्यक्ति। छोसाङ यसको अर्थ पुर्खा। छोविगुम यसको अर्थ शोकको रकम अथवा संवेदना रकम पनि भन्न सकिन्छ। छोविगुम भनेको चाहिँ मृत्यु भएको, निधन भएको ठाउँमा हामीले संवेदनाको रूपमा दिने पैसा, दिने रकम। छोखा यसको अर्थ भतिज, भतिजी। छुन्बिहादा यसको अर्थ तयारी गर्नु। छुङ्ग्योहादा यसको अर्थ महत्त्वपूर्ण हुनु। छुल्गउन यसको अर्थ रमाइलो। छिबे यसको अर्थ शासन, नियन्त्रण। छिइन यसको अर्थ चिनेको व्यक्ति। छिजङद्वेदा यसको अर्थ नियुक्ति हुनु। छिपदुरी यसको अर्थ घरपैँचोको पार्टी। छिबानिल यसको अर्थ घरभित्रको काम, घरायसी काम। छतबन्चे यसको अर्थ पहिलो। छामसक खादा यसको अर्थ सहभागी हुनु, उपस्थित हुनु। छोदेहादा यसको अर्थ निमन्त्रणा गर्नु। छोदेरुल फात्ता यसको अर्थ निमन्त्रणा पाउनु। छुमो यसको अर्थ श्रद्धाञ्जली। चुक्विगुम यसको अर्थ बधाई रकम। छुक्काहादा यसको अर्थ बधाई दिनु। छिन्जीदुरी यसको अर्थ आफन्तहरू, नजिकको चिनजान भएको व्यक्तिहरू। छिनछक यसको अर्थ आफन्त, नातेदार। छिलसुन यसको अर्थ 17औं जन्मदिन। थोङ्ग्यक यसको अर्थ दोभाषे। थुकब्यलहान यसको अर्थ विशेष। फ्यल्लीहादा यसको अर्थ सहज हुनु, सजिलो हुनु। फेबेक यसको अर्थ बिहेपछि बेहुलीले बेहुलाको परिवारलाई गर्ने ढोकभेट। फुङसुप यसको अर्थ परम्परा, प्रथा। हानगुल नाल यसको अर्थ कोरियन लिपि दिवस। हाराबजी यसको अर्थ हजुरबुवा। हेबाङद्वेदा यसको अर्थ स्वतन्त्र हुनु, मुक्त हुनु। हेङसा यसको अर्थ कार्यक्रम, उत्सव। ह्यन्देजकिन यसको अर्थ आधुनिक। ह्यन्जे यसको अर्थ आजको समय, वर्तमान। होल्ले यसको अर्थ विवाह। वानगाब र हुइगाप यिनी दुईटैको अर्थ 60औं जन्मदिन। हिमदुल्दा यसको अर्थ गाह्रो हुनु। हानगुगे थुकब्यलहान्नाल यसको अर्थ कोरियाको विशेष दिन। हानगुगे खिन्यम इल यसको अर्थ कोरियाको स्मारक दिन, कोरियाको सम्झनाको दिनहरू। हेङसारुल हादा यसको अर्थ कार्यक्रम आयोजन गर्नु। हानमिनजोगे यसको अर्थ कोरियालीको, कोरियन व्यक्तिहरूको। यतिको साथ यो च्याप्टरको वर्ड मिनिङ समाप्त हुन्छ। मेरो भिडियो मन पराइदिएकोमा च्यानललाई सब्सक्राइब र भिडियोमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला।